जानुहुन्न, कहिले पनि जानुहुन्न। तस्करहरूसँग चाहिँ वेपन हुन्छ, सबै तस्कर, त्यो पनि तराई बेल्टका तस्करहरूसँग। नेपाली मात्र हुन्नन् त्यहाँ, विदेशी भारतीय पनि हुन्छन्, होइन? त्यही गरेरै उनीहरूले जीविकोपार्जन चाहिँ गरिरहेछन्। हेर्नुहोस्, त्यही गरेरै उनीहरूले आफ्नो चाहिँ गुट बलियो बनाएका छन्। त्यही गरेर नै उनीहरूले नेपाल तथा भारततिर, खास गरेर भारततिरका नेताहरूलाई जिताएका छन् चुनावमा। सुण्ड मुण्डहरू छन् त्यहाँ, तिनीहरूले जहिले पनि हतियार र बुलेट्सहरू क्यारी गरेर लिएर जान्छन्, लिएर हिँड्छन् जहिले पनि। हेर्नुहोस्, घरेलु हतियार उनीहरूसँग हुन्छ।
तर अहिलेको गृहमन्त्री त जोसिलो युवा एउटा त्यो छ त,
त्यसले गर्दा होइन, तपाईँको जोसिलो व्यक्ति त हो, त्यसमा कुनै दुई मत छैन।
जोस छ, हिम्मत छ, आँट छ,
तर के त्यस्ता तस्कर अपराधीहरूसँग चाहिँ नि जुझ्ने सामर्थ्य के उहाँ सुदनजीसँग एक्लै छ होला र? छैन नि। त्यो त पक्कै पनि सबैले बुझ्छन्। हामीले के भन्न खोज्या भन्दाखेरि त्यस्ता विशिष्ट व्यक्तिहरू, त्यस्ता भिआइपीहरू, गृहमन्त्रीज्यू, उहाँहरूले गरेका निर्णयहरू केही लोकप्रिय छन्। त्यसले गर्दा एउटा समूह रिसाएको पनि होला, हो।
छ नि।
विपक्षमा धेरै छन्।
विपक्षीहरू त रिसाइरहेको छ।
राजनीति मैले भने
सुदनले भन्दै हुनुहुन्छ म कसैलाई छाड्दिनँ भन्छ, उता विपक्षीले भन्दैछ म पनि तिमीलाई छाड्दिनँ,
ओमजी, मैले नेताको मात्र कुरा गरेको छैन यहाँ। नेताको मात्र, नेताहरू त विपक्षीहरू त रिसाएकै छन् नि, त्यसमा त दुई मात्रै छैन।
रिसाएको छ।
प्रधानमन्त्रीलाई नै ल्याइदिनु भयो उहाँले पहिलो दिन नै। त्यो मात्रै भने होइन मैले, बाहिरका पनि तस्करहरू, तपाईँले तस्करको नाका कडाइ गर्नुहुन्छ भने त्यसको त त्यो जीविकोपार्जनसँग चाहिँ जोडिएको छ। हेर्नुहोस्, तिनीहरूको पेसै त्यही हो, मारो या मरो जे पनि गर्न सक्छन्। बरु सूचना हामीले डेभलप गर्नुपर्छ। हेर्नुहोस्, सूचना डेभलप गर्ने, हिट गर्ने, आफ्नो विश्वासको टोली पठाउने, त्यो गर्यो भने मैले के लाग्छ भने प्रहरी महानिरीक्षकलाई विश्वासमा लिनुपर्छ।
तर
हेर्नुहोस्, ठिक छ।
प्रहरी महानिरीक्षकलाई
अहिले एउटा कुरो के छ भन्दाखेरि तराईको जिल्लातिर मैले मलाई तराईको मिडिया कर्मीहरूले धेरैले फोन गर्छन्। मलाई यही हप्ता मात्रै 2-3 जनाको फोन आएको थियो है। एकदम त्यो हुन त आइजी साहबलाई थाहा होला, आइजी साहबलाई पक्कै पनि थाहा होला। हाम्रो हेडक्वार्टरमा तपाईँहरूलाई थाहा छ कि छैन, यो अनुगमन गर्ने निकाय छ कि एउटा, त्यहाँ विशेष एउटा युनिट छ। त्यो युनिटले जिल्लाभरिका चाहिँ नि अनुगमन गर्दै हिँड्छ के, आफ्नो पदीय दायित्वभन्दा बाहिर जानेहरूलाई। अब नक्सालले केहीलाई त समातेर पनि ल्याएको छ। हेर्नुहोस्, समातेर जिम्मेवारीबाट मुक्त घुमुवाहरूलाई पनि हटाएको छ, कारवाही पनि भएको छ, तर केही बाँकी छन् अझै। मलाई अस्ति मात्र 4 दिन अगाडि मात्र एउटा राम्रो मिडियाको संवाददाताले मलाई फोन गर्नुभएको थियो। यो हप्तामा 2-3 जनाको मलाई फोन आएको छ। अफसरको नामै लिनुभयो, सेक्युरिटीको नामै लिनुभयो, सर यहाँ त खुलेआम छ भन्नुभयो, खुलेआम छ, यसलाई त रोक्नु पर्छ।
तर हजुर
बेला बेलामा हेडक्वार्टरले कारवाही पनि गरेको छ, यहाँबाट लिएर पनि गएको छ होइन, घुमुवाहरूलाई हटाएको पनि छ, एकदम ठिक छ, त्यो राम्रो काम हो, तर अझै कडाइका साथ चाहिँ नि जानुपर्छ भनेर मलाई 2-4 जनाको त पुलिस अफसरको नामै लियो उसले। हेर्नुहोस्, त्यो स्थापित जर्नलिस्टहरू हो, त्यहाँ लोभ नगर्ने हुन्। फेरि म चिन्छु तिनीहरूलाई राम्रोसँग
त्यस्ता व्यक्तिहरू पनि छन् होइन।
छन्, मलाई चाहिँ नि उनीहरूले नै सूचना दिएको। अब मैले अब आफ्नो चाहिँ नि त मैले के अरे औपचारिक रूपले थाहा नपाउँदासम्म त मैले कसैको विरुद्ध त बोल्न भएन नि, होइन?
अब
हेडक्वार्टरले जे होस् आजको मितिसम्म गरिरहेछ होइन। धेरै घुमुवाहरू मैले नै चिनेका हुन् ती घुमुवाहरू त धेरै त होइन।
यतिखेर प्रहरी प्रशासन सूचना निकाय निकै तरङ्गित बनेको छ।
कुन अर्थमा
गृहमन्त्री जस्तो व्यक्तिलाई एउटा संयमित ठाउँमा जुन सिमानामा गएर सिसी क्यामेराको निगरानी कहाँबाट के के हुन्छ भनेर जसरी उहाँले चाहिँ कुराकानी गरिरहँदाखेरि र त्यहाँका स्थानीयहरूले भन्दैछन् सशस्त्रको डिआइजीले चाहिँ तस्करहरूलाई समात्दैन, छोड्छ यहाँ भनेर त्यस्ता गम्भीर खालका ती शब्दहरू बोलिरहेका छन् कि उनीहरूले।
हो होइन? छ छ छ छ तस्कर सशस्त्रको त अब सीमा सुरक्षा नै भयो, उनीहरूले त डोमिनेटै गर्छ त्यो एरिया।
स्थानीयहरूले नै नामै तोकेर भने सशस्त्रको डिआइजीले चाहिँ पक्र्दैन भने
100% त्यो सत्य किन पनि हो भन्दाखेरि बिचमै सशस्त्रका कति अफसरहरूलाई सशस्त्र प्रहरी बलले तान्यो, तपाईँलाई पनि थाहा होला, कारवाही नै गर्यो।
कारवाही पनि गर्यो।
नेपाल प्रहरीका पनि त्यस्ता छन् जसको बारेमा मलाई नाम आयो, त्यस्ता छन्।
छन्
तर त्यो के भन्दाखेरि अब प्रहरीले पनि कारवाही त गरिरहेछ, तपाईँलाई पनि थाहा होला। केही अब अहिले कार्यकाल नपुगिकन केही जर्नेल डिआइजीहरूलाई पनि हटायो, ठिक गर्यो, एकदम राम्रो हटायो, घुमुवाहरूलाई पनि हटाइरहेछ।
हटायो।
तर अझ त्यहाँ हिट गर्नुपर्ने जरुरी चाहिँ छ।
जुन सिसी क्यामेरा पनि जोडिएको
अहिले केही तराईका जिल्लाहरूका एसपी साहबहरूको नाम आएको छ, हेर्नुहोस्, धेरैको।
अब के त उनीहरूको नजर अब के सुधन गुरुङ पर्ला नि त।
एउटा कुरो सुदनजीले, गृहमन्त्रीजीले सीसीटिभीको मात्रै निगरानी गर्न होइन, सीसीटिभी कहाँ छ के छ, यसको प्रभावकारिता के छ भनेर त्यति मात्रै बुझ्नलाई गएको हो भने त सुरक्षाकर्मीको साथ त लिनै पर्छ। हेर्नुहोस् है, कभर्ट अपरेसन गर्न गएको हो भने, गोप्य रूपले के भूमिगत अपरेसन गर्न गएको हो भने
हो, त्यो पनि गोप्य रूपले केही अपरेसन पनि त हुनसक्छ।
होइन, हुनसक्छ, तर त्यो डेन्जर भयो नि त।
अहिले त उहाँले भेष बदलेको मात्रै दृश्य र केही कुराकानी गरेको मात्रै आएको छ।
त्यो त्यो कस्तो कुरा गर्नुहुन्छ ओमजी, त्यो त डेन्जर भएन भने गर्नुपर्छ। उहाँमा जोस छ त, मैले भनिरहेको छु त, तपाईँले पनि त्यही कुरो मलाई सोधिराख्नु भएको छ होइन।
हो,
जोस छ, जाँगर छ, केही गरौँ भने छ उहाँमा होइन, तर सेक्युरिटीसँग सम्झौता गर्न हुँदैन कहिले पनि। तपाईँ विश्वासमा प्रहरी महानिरीक्षकलाई लिनुहोस् न, अहिलेको प्रहरी महानिरीक्षकलाई लिनुहोस् तपाईँ विश्वासमा, अन्य अफसरहरूलाई, हाई ऱ्याङ्किङ अफसरहरू हुनुहुन्छ, नेपाल पुलिसकै पनि राम्रा अफसरहरू हुनुहुन्छ, उहाँहरूलाई साथमा लिनुहोस् न, तपाईँ टिम लिएर जानुहोस्। किनभने एउटा विशिष्ट व्यक्तिलाई केही भइहाल्यो भने त्यसले राम्रो सेक्युरिटीको चाहिँ अवस्था प्रहरीले मेन्टेन गर्न खोज्दा खोज्दै पनि हामी आफ्नै लापरवाहीले गर्दा केही भइहाल्यो भने त त्यसले राम्रो त गरेन कसैलाई पनि। हेर्नुहोस्, त्यो कुरामा गम्भीर हुनुपर्छ।
अब प्रहरी प्रशासन, अब सशस्त्र प्रहरी यीभित्र नि जनताबाट चाहिँ जनविश्वास चाहिँ जसरी गुम्दै गएको छ, जसरी त्यहाँभित्र भएका केही कुकाहरूलाई तपाईँको भनाइ के छ, केही भन्नु?
कसलाई रे के भन्नु
जुन प्रहरी प्रशासनभित्र अनि उता जनताले जसरी मनोबल कमजोर बनाइरहेका छन् नि, जसरी त्यहाँका सिमानाका जनताहरूले डिआइजीको सशस्त्र समात्दैन भन्ने जस्ता गुनासोहरू दिइरहनु भएको छ नि, उहाँहरूलाई अब के त तत्कालको लागि सुध्रिनुपर्छ या अब कारबाही नै डन्डा चलाउनु?
होइन? अब प्रहरीले सशस्त्रले त धेरैजनालाई पनि हटाएको समाचार मैले पनि पढेको छु होइन, मैले पनि पढेको छु। त्यस्ता पात्रहरूलाई जिम्मेवारी दिन हुन्न, इमान्दार पनि छन् नि धेरै।
अब त ध्यान आकर्षण हुनु पर्ला नि त। अब जनताले पनि यसरी चाहिँ गरिरहँदाखेरि त
जान्छ हो होइन, पहिला त गृहमन्त्री जाने बित्तिकै अब गृहमन्त्रीज्यूले त्यहाँ फर्केर आएपछि उहाँले पक्कै पनि सुरक्षा निकायलाई राखेर ब्रिफ चाहिँ नि गर्नुहुन्छ होला, निर्देशन त पक्कै पनि गर्नुहुन्छ होला।
अब त्यहाँको
के बुझेर उहाँले आउनुभयो त्यहाँबाट? अब
हेर्नुहोस् त, उहाँ त अब प्यान्टमा अनि चस्मा लगाएर मास्क लगाएर भेष नै बदल्नु पर्ने अवस्था आयो।
एकचोटि तपाईँलाई थाहा छ कि छैन, भारतको असम राज्यमा राजनीति व्यथिति थियो, एकदमै राजनीति व्यथिति थियो होइन, एकदमै के पुरै। अनि त्यहाँ चाहिँ नि जनताहरूले विद्यार्थीहरूलाई कलेजबाट तानेर ल्याएर एउटालाई मुख्यमन्त्री बनाइदियो प्रफुल्ल कुमार महन्त, एउटालाई गृहमन्त्री बनाइदियो भृगु फुकन भन्नेलाई है, असमको यो। ठ्याक्कै यस्तै गतिविधि त्यो गृहमन्त्रीले पनि गर्नुभयो कि त्यो बेला होइन, धेरै कुराहरू लाइनमा पनि आयो। तर यो सँगसँगै सेक्युरिटी पनि जोडिन्छ कि
तर यतिखेर गृहमन्त्री सुधन गुरुङलाई कतिले पनि आलोचना पनि गरिरहेको छ कि यो चटक भयो, यो चाहिँ सुरक्षा निकाय बिना चाहिँ यो लखर लखर कुद्ने, यो चाहिँ अलि के खाएर चाहिँ यसरी कुद्छन् भनभन डुल्छन् भन्ने तरिकाले पनि आरोप पनि लगाइरहेका छन्।
भन्छन् हो, त्यो आरोप चाहिँ नि लगाएको मैले पनि सुन्छु होइन। अब गृहमन्त्रीजीले पनि त्यसमा चाहिँ नि अलिकति सुरक्षा निकायले त पक्कै पनि सल्लाह त दिनुहुन्छ। हेर्नुहोस् है, आइजी साहबहरूले
अब तस्कर यदि तस्कर घुसियाहरूलाई पक्र्ने नै हो भने, कोच्ने नै हो भने काठमाडौँमै छन्। मेन त तिनीहरूका टाउकेहरू त काठमाडौँमा छन्, किन उहाँ त्यहाँ चाहिँ बाहिर जानुभयो, सिमानामा जानु पर्यो भन्ने पनि त प्रश्न उठाइरहेको
हो होइन, काठमाडौँमा भएकाहरूलाई त करिब करिब तान्न त सुरु गरिसक्नु। आजै मात्र कान्तिपुरमा 8 जना चाहिँ नि दिल्ली बजार खोर ब्लक ए ब्लक बीमा बसिराख्नु भएको छ भनेर देखाएको छ फोटै।
छ।
काठमाडौँमा हुनेलाई त न्याप गर्दै हुनुहुन्छ उहाँहरूले।
हिजोका दिनमा सिंहदरबार रजगज मचाउने, तहल्का मचाउने सबै अहिले खोरमा पसिसकेका
हो हो, खोरमा छन् अहिले सबै। त्यसले गर्दा आफ्नो संयन्त्र विकास गर्नुपर्छ हो। आफै स्वयं कति जानुहुन्छ? पूर्व मेचीदेखि पश्चिम महाकाली 1880 किलोमिटर छ।
महाकाली
चिनको पनि जोड्ने हो भने चिनको एरियामा पनि त तस्करी त हुन्छ नि त, त्यहाँ पनि 1440 कि कति छ किलोमिटर।
हुन्छ
कहाँ कहाँ जाने गृहमन्त्रीज्यू? त्यो सम्पूर्ण नाकाहरूमा त सशस्त्र र नेपाल प्रहरी छ नि।
छ
अझ अब नाका हेर्ने त एपिएफै भयो छ नि त। उनीहरूलाई सक्रिय गराउनुहोस्, सूचना लिनुहोस्, सूचनामा हस्तक्षेप गर्नुहोस्, जिम्मेवारीमा छैनन् भने हटाइदिनुहोस्, स्याक गरिदिनुहोस्। त्यति गर्नुभयो भने अरू आउने पनि चेत्छन्। त्यो कुरा गृहमन्त्रीजीले वा गृहमन्त्रीजीको सल्लाहकार टिमले पनि उहाँलाई सल्लाह दिनुपर्छ हो।
अरूले
उहाँमा त अब जोस छ, तर त्यसमा होस पनि राख्नुपर्छ। उहाँले तपाईँले भने जस्तो मलाई त त्यहाँ पक्कै पनि प्लेन क्लोथमा सुरक्षाकर्मीहरू पक्कै पनि हुनुपर्छ। हेर्नुहोस्, त्यत्तिकै उहाँ मात्रै एक्लै जानुभयो जस्तो मलाई लाग्दैन।
तर उहाँले त्यहाँ गइरहँदाखेरि फेरि आफैले पनि भिडियो खिचिरहेको दृश्य पनि छ।
खिच्नुभयो होला, उहाँलाई निर्देशन पनि त दिन सकिन्छ नि, तपाईँहरू त्यहाँ बस्नुहोस् है, अगाडि नदेखिनुहोस्, तपाईँ वाच गर्नुहोस् बरु त्यहाँबाट, त्यो पनि हुनसक्छ नि।
होइन, अरूले पनि भिडियो खिचे, अरूले चाहिँ गृहमन्त्रीको भिडियो खिचे, उहाँ नै गृहमन्त्रीज्यूले नै फेरि अब वार्ता गर्दै गर्दा फेरि भिडियो खिचिरहेको क्यामेरा अन पनि छ कि उहाँको मोबाइल।
होला होला, ठिक छ, मैले भने नि अघि त्यही हो, यो जतिसुकै तपाईँले गतिविधि गर्नुहोस्, गर्न सक्नुहुन्छ, गृहमन्त्री हो होइन। पहिला पहिला पनि अब यसरी यसरी चाहिँ सीमामै गएर गृहमन्त्रीहरूले पुरा सूचना सङ्कलन गर्ने, छड्के निरीक्षण गर्ने मैले देखाएको थिएन
के यसरी सिमानामा जाँदै जाँदै गर्दा चाहिँ अब सिमानामा हुने तस्करहरू चाहिँ अवैधहरू चाहिँ रोकिने केही छाका देख्नुहुन्छ?
होइन। प्रहरी अलर्ट चाहिँ नि हुन्छ, प्रहरी अलर्ट हुन्छ, तस्करहरू पनि अलर्ट हुन्छन् एकदम, त्यो चाहिँ पक्कै हो। तर त्यसरी कति दिन त मेन कुरो त्यो हो नि त, कति दिनसम्म उहाँ यसरी कुदिराख्ने त? संयन्त्रलाई परिचालन गर्नु पर्यो, संयन्त्रलाई चाहिँ नि पावरफुल बनाउनु पर्यो, संयन्त्रलाई अधिकार दिनुहोस्, गृहमन्त्रीज्यू आफै दौड्नै पर्दैन, किनभने सुरक्षा थ्रेटलाई जहिले पनि गम्भीरताका साथ लिनुपर्छ, जसले पनि।
अब यता विष्णुको केही दिन अगाडि विष्णु पौडेल गृहमन्त्री सुधन गुरुङ जुन छड्के चेकिङमा बाराको सिमानामा पुग्नुभयो, यसलाई कसरी हेर्नु भएको छ?
हजुर
उहाँले जुन आफ्नो सुरक्षा गार्डहरू पनि लिनु भएन, पिएसओ पनि लिनु भएन, प्रहरी निकायलाई र सिडिओलाई पनि कसैलाई पनि जानकारी नदिएर उहाँ एक्कासी जानुभयो र त्यहाँ गएर चाहिँ सर्वसाधारणहरूसँग भेटघाट गरेर कुराकानी गरेका ती फुटेजहरू भिडियोहरू अहिले सामाजिक सञ्जालमा छरपष्ट भइरहेका छन्। कसरी हेर्नु भएको छ यो छड्केलाई?
ओमजी, तपाईँले विश्व राजनीतिको अध्ययन गर्नुभयो भने होइन, विश्व राजनीति त्यति टाढा पनि नजाउँ, छिमेकी हाम्रो साउथ इस्ट एसियन कन्ट्रीहरूको पनि अध्ययन गर्नुभयो भने विशिष्ट व्यक्तिहरूले, भन्नुहोस् न, एउटा मन्त्री भएको व्यक्ति त विशिष्ट व्यक्ति हो नि त होइन।
हो हो
एउटा मुलुकको अलिकति सत्तामा बसेका व्यक्तिहरूले गर्ने
हो
निर्णयहरूबाट ठुलो तब्का खुसी पनि हुन्छ, विपक्षीहरू चाहिँ नि विरोधमा पनि उत्रिन्छन्।
हो उत्रिन्छन्।
भन्नाले तपाईँको मैले भन्न खोजेको कुरा के भन्दाखेरि तपाईँले गरेको निर्णयबाट एउटा पक्ष खुसी होला, अर्को पक्ष नाखुस पनि हुन सक्छ।
हो हो हो
त्यस्तो व्यक्तिबाट विशिष्ट व्यक्तिलाई जहिले पनि थ्रेट चाहिँ नि प्रिभेल गरिरहन्छ, देखिरहन्छ।
हो
अब सुधन गुरुङजीको कुरा गर्ने हो भने उहाँका केही निर्णयहरूले, उहाँ भन्नाले उहाँको क्याबिनेटका केही निर्णयहरूले, उहाँ पनि अब गृह मन्त्रालयको कार्यभार सम्हाल्नु भएको छ, महत्त्वपूर्ण मन्त्रालय हो होइन।
हो हो हो
त उहाँहरूले गरेका केही निर्णयहरूले केही पात्रहरूमा चाहिँ असन्तुष्टि देखिएको छ, त्यो हामी सबैलाई थाहा भएको कुरा हो। यसले के गर्छ भन्दाखेरि समयअनुसार थ्रेट चाहिँ नि डेभलप गर्छ। जस्तो तपाईँले भन्नुभयो पर्सनल कोही सेक्युरिटी पनि थिएन भन्नुभयो, मैले आज बिहान पनि उहाँले मधेसी समुदायका नागरिकहरूसँग भलाकुसारी गरेको मैले पनि फोटो देखेँ। अब त्यो सेक्युरिटी थियो कि थिएन, पक्कै पनि एक दुईजना त हुनैपर्छ, नभइकन गृहमन्त्रीज्यू त्यसरी। तर के पर्याप्त हुन्छ? उहाँ जाने ठाउँमा त्यहाँको प्रशासनलाई जानकारी दिनुभएको थियो, प्रमुख जिल्ला अधिकारीलाई जानकारी दिनुभएको थियो। यदि उहाँहरूलाई जानकारी दिएर गएर तपाईँले सोचेको जस्तो सूचना चाहिँ नि सङ्कलन गर्न पाउनुहुन्थेन भने, होइन, पाउने अवस्था हुँदैन भने तपाईँले आफ्नै संयन्त्र डेभलप गरेर त्यहाँका प्रहरी, त्यहाँका प्रशासन, त्यहाँका सरकारी निकायहरूले जनता मैत्री सेवा दिएको छ कि छैन त्यो त बुझ्न सकिन्छ। हेर्नुहोस्,
अब सुधन गुरुङ त यतिखेर अब गृहमन्त्री हुनुहुन्छ, उहाँकै नेतृत्वमा प्रहरी कमान्डर चलिरहेको छ, तर उहाँले आफ्नै प्रहरीमाथि पनि विश्वास गर्नु भएन,
हो हो। अब हेर्नुहोस्, अब तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, उहाँले प्रहरी प्रशासनसँग समन्वय राखेर त्यहाँ गएको पनि हुनसक्छ भनेको छु है मैले, र जानकारी नदिकन गएको पनि हुनसक्छ। जानकारी दिएर गयो भने
होइन? जानकारी नै नदिएर आउनुभयो, सिडिओले सबैले भनिसक्यो।
बोलिसक्नुभयो सिडिओ साहबले पनि
हजुर, जानकारी ल अन्तिममा फिर्ता हुँदाखेरि चाहिँ जानकारी दिनुभएछ होइन, तर जाँदाखेरि चाहिँ कसैलाई पनि जानकारी दिनुभएन।
होइन। अहिले के छ भन्दाखेरि हाम्रो सरकार लोकप्रिय छ, म पनि लोकप्रिय छु, मैले गरेका निर्णयमा धेरै नागरिकले समर्थन जनाएका छन् भन्ने उहाँहरूमा कन्फिडेन्ट होला, त्यो स्वाभाविक पनि हो।
हो
तर एउटै मात्र त्यहाँ
हो
तपाईँको विरोधी उहाँ देखियो भने त्यसले ठुलो अर्थ राख्छ। उहाँको विपक्षमा एउटा मात्र व्यक्ति कोही त्यहाँ उभिदियो भने केही गर्ने सोचले त्यसले फेरि ठुलो अर्थ राख्छ, होइन? त्यो कुरा उहाँहरूले ख्याल गर्नुपर्छ एकदमै। हेर्नुहोस्, विश्वासमा लिनुपर्छ, ठिक छ, आफ्नो स्वयं हो, विश्वास नलाग्न पनि सक्छ। तपाईँहरू प्रशासकहरूले पनि अथवा सुरक्षाकर्मीहरूले अथवा अन्य सरकारी कार्यालयहरूले सब ठिक छ हजुर भन्ने रिपोर्टिङ पनि त गर्छन् नि बेला बेलामा, होइन?
होइन, तस्करहरूलाई समात्न चाहिँ गृहमन्त्री आफै फिल्डमा चाहिँ पाखुरा सुर्खेर अब केही दिन अगाडि सुर्खेतबाट एमाले नेता विष्णु पौडेल पक्राउ पर्नुभयो।
हो,
उहाँलाई रातारात काठमाडौँ पनि ल्याइयो, मानवीयता पनि ख्याल गरिएन भन्ने कुरा पनि गरिएको छ। प्रेसरको रोगी औषधि पनि खान दिएन प्रहरीले भन्ने कुरा पनि छ। यो कसरी हेर्नु भएको छ यो विष्णु पौडेलको पक्राउलाई?
होइन, यो हुन्छ। तपाईँ होइन, एउटा के हुन्छ भने अब सरकारलाई त थाहा हुन्न नि कसलाई कुन नेता कुन रोग लागेको छ होइन भन्ने कुरो सरकारलाई त थाहा हुन्न नि।
हो हो,
जहिले पनि हेर्नुहोस् न, नेताजीहरू आफ्नो बन्द व्यापारमा कुदिरहेको बेलामा होइन, कोही कृष्णनगर गएको बेलामा, कोही कपिलवस्तु, कोही कहाँ कोही कहाँ घुमिरहेको बेलामा, दौडिरहेको बेलामा प्रहरीले समाउने बित्तिकै त्यही रात उहाँहरूलाई हस्पिटलको बेड चाहिहाल्छ, हो कि
होइन, उहाँले त आफ्नो पर्सनल लागतमा पनि प्लेनबाट आउँछु पनि भन्नुभएको छ त, आउनै दिएन,
होइन? एउटा कुरो सुन्नुहोस् यता, होइन, त्यो बेलामा प्लेन साँझ पनि परेको थियो होला, किनभने राति त उहाँलाई त रातिसम्म त उहाँ त के अरे पुलिस तालिम केन्द्रमा हुनुहुन्थ्यो।
गाडीमा हालेर ल्याउनु पर्ने प्रहरी। होइन, उहाँले चाहिँ प्रहरीलाई पनि म कानुनलाई पनि सघाउँछु र प्रधानमन्त्रीलाई समेत फोन गर्नुभयो, प्रधानमन्त्री वास्तै गर्नु भएन रे।
होइन, एउटा कुरो के हुन्छ भन्दाखेरि आरोपीले आफ्नो चाहिँ नि खर्चमा प्लेन सुविधा पाऊँ भन्यो भने पाउँछ। पारस शाहले पनि हेलिकप्टर सुविधा चाहिँ नि लिएको होइन, मैले नै ल्याएको त, मैले नै हेलिकप्टरमा चढाएर चितवन लगेको होइन भने मैले नै।
हो
उहाँले हेलिकप्टर सुविधा माग्नुभयो, आइजी साहबलाई मैले रिपोर्ट गरेँ, आइजी साहबले पनि आफ्नो सिलसिलेवार चाहिँ हुन्छ नि त हाई कमान्डमा, उहाँले आफ्नो एक्सपेन्समा हो भने ठिक छ।
हो,
त्यो कुरा त मैले उहाँलाई पारसजीलाई पहिले नै भनिसकेको थिएँ, आइजी साहबलाई मैले फोन गर्नुभन्दा अगाडि नै, ए हजुर यो फौजदारी आरोप लागेको व्यक्तिलाई यो के अरे हवाई सुविधा दिँदैन भने म तिर्छु भन्नुभयो, मैले रिपोर्ट गरेँ, आदेश गभर्मेन्टबाट आयो, लिएर गयौँ, त्यो पाउँछ उसले। तर त्यहाँ राति राति प्लेन सुविधा थियो कि थिएन, किनभने उहाँ त राति 10 बजे मात्रै हिँड्नु भएको छ नेपालगञ्जबाट। स्वास्थ्य अवस्था हेर्नुपर्छ नेताहरूको, त्यो पक्कै हो।
प्रेसरको रोगी औषधि पनि खान पाइएन।
प्रेसर भनेपछि कुन बेला झ्याप्प हुन्छ थाहा हुन्न नि। सुगर एकदमै लो छ, हाई बरु ठिक हो रे, एकदमै लो चाहिँ नि खतरनाक हो रे, त्यही भएर उहाँहरूले चक्लेट लिएर चाहिँ हिँड्नुपर्छ रे सुगरका रोगीहरूले भन्ने सुन्छु मैले। भनेपछि स्वास्थ्य अवस्था चाहिँ हेर्नुपर्छ प्रत्येक। उहाँलाई आरोप लाग्यो, मुद्दा चल्ला एउटा पार्ट हो, तर स्वास्थ्य अवस्थाप्रति सरकार जहिले पनि गम्भीर हुनैपर्छ। मलाई लाग्छ उहाँलाई पनि चेकअप गराएरै बाटोबाट ल्याएको हो कि जस्तो लाग्छ मलाई।
यतिखेर अब विष्णु पौडेल पक्राउभित्र छिरिसकेपछि एमालेमा रोइलो पनि चलिरहेको छ, देशभरि रूपमा आन्दोलन गर्छु भनेको छ, गर्ने आँट गरेको छैन।
एमाले
हजुर,
अब विषय के विषय हुनु पर्ला नि त हजुर।
विष्णु पौडेल पक्राउ, विष्णु पौडेल पक्राउ विरुद्ध प्रतिशोध साधेको निरङ्कुशता भयो सरकार
पार्टीले राजनैतिक के अरे राजनैतिक हिसाबले प्रतिकार गर्ने, सडक नतताउने भनिसकेका छ नि, के आधारमा? प्रमाण प्रहरीले सङ्कलन गरिरहेछ हो, आरोप त लाग्यो, उहाँको नाम पनि विभिन्न स्रोतबाट आएकै हो, त्यत्तिकै सरकारले टपक्क टिपेर अनुसन्धानको दायरामा राखेको त होइन होला, अदालतले त्यत्तिकै म्याद दियो होला।
आएकै छ,
ओमजी, एउटा बुझ्नुपर्छ त्यो के, यो नबुझ्नेले मात्र यो तर्क वितर्क गर्छ, अदालतले त्यत्तिकै म्याद दिन्छ भने दिँदैन।
7 दिनको म्याद दिएको छ।
अनि त के आधारले दियो? अदालतले त्यो तथ्य प्रमाणमाथि टेकेर न दियो
2050 सालमा त उहाँ सुकुम्बासी हुनुहुन्थ्यो।
हो त। मलाई थाहा छ, म भैरुवाको बासी हो, मलाई थाहा छ,
के थियो उहाँको पृष्ठभूमि, के थियो तपाईँले के बुझ्नु?
त्यही हो, तपाईँले भनेकै त्यही होला, त्यही हो। उहाँले अलिकति मैले सुन्छु त्यहाँको अहिले
तर सुकुम्बासीबाट अब 50 साल भनेको त झन्डै अब 2 दशक जति, 2-3 दशक त हो नि।
50
त्यो हेर्नु त करोडपति अरबपति।
होइन, मलाई उहाँको जग्गा जमिन पनि बेचेर कता स्याङ्जाबाट आउँदाखेरि अलिअलि पैसा उहाँसँग थियो रे, मिसेसले पनि जग्गा कहाँ बेचेर आउनुभयो रे भन्ने कुरा मैले मेरै साथीहरूबाट सुनेको कि, किनभने उहाँका सहयोगी विष्णु पौडेलजीका सहयोग एकदम अनन्य सहयोगीहरू जसले चुनाव जिताउन हिजोका दिनमा सहयोग गर्थे, मेरो क्लासमेटहरू हो कि है, उहाँहरूबाट मैले सुनेको छु। अलिअलि पैसा नभएको त होइन, तर यो त अचाक्ली हो भन्नुहुन्छ उहाँकै नजिककाहरूले भने।
उहाँकै नजिकहरूले कतिले भन्दैछन् अब पैसाको लागि जे पनि गर्न तयार विष्णु पौडेल पनि भन्छन्, कतिले पनि विष्णु पौडेल जतिको जुन भद्र शालीन जतिको व्यक्ति कोही नै छैन भन्छन्।
हो, विष्णु पौडेल मात्र
फेरि
हो। यहाँ के भनिन्छ भन्दाखेरि जो व्यक्तिमा बाहिरी आडम्बर देखिन्न नि, बाहिरी तामझाम यो देखिन्न नि, त्यस्ता व्यक्तिहरू डेन्जर हुन्छन् रे। मैले विष्णुजीको सन्दर्भमा भने होइन है, फेरि हेर्नुहोस्।
विष्णु पौडेलले जुन सुपारी तस्करमा पनि संलग्न थिए भनेर पूर्व डिआइजी रमेश खरेलजीले पनि ओकल्नु भएको छ। झन्डै 75 करोडको जुन तस्कर वारपार गर्ने क्रममा हामीले पनि त्यसमा चाहिँ छापा हानेका थियौँ भन्ने कुरा गर्नु भएको छ। यो विषयमा तपाईँ कति
तपाईँलाई एउटा जानकारी दिउँ म। सुपारी नेपालको पूर्वाञ्चलमा उत्पादन हुने सुपारीले नेपालको बजार थेक्छ।
ठिक छ?
अनि सिङ्गापुरबाट कता कताबाट कता कताबाट ल्याउनको लागि लाइसेन्स किन दियो गभर्मेन्टले? किन दिन्छ? हामीलाई आवश्यकता पुरा भएन, नेपालको कुनै पनि वस्तु उत्पादनले आवश्यकता पुरा भएन भने मात्रै हामीले के अरे आयात गर्छौँ नि त। सुपारीमा त हामी आत्मनिर्भर छौँ, किन ठेक्का दियो? सरासर तपाईँको के अरे यो के भन्छ नि त्यसलाई, के भन्छ पैसा, कमिसन, सरासर कमिसनको बाहेक के पनि होइन। विष्णु पौडेलको पालामा पनि त्यो लाइसेन्स दिएछन् भन्ने समाचारमा आयो।
होइन, विष्णु पौडेल आफै संलग्न हुनुहुन्थ्यो र यो विषयमा।
उहाँ त आफै 5 चोटि चाहिँ पिएम हुनुहुन्थ्यो, अनि दिने निकाय उहाँहरू होइन भने, दिने निकाय उहाँहरू होइन भने, अनि त फेरि छ। त्यसले गर्दा अब अहिले जतिसुकै ठिक छ, अब छोडिदिउँ यसलाई चाहिँ नि कोर्टको दायराभित्र चाहिँ प्रवेश गर्छ अब केही समयमा। अहिले त अनुसन्धान मात्र भएको छ, अभियोजन मार्फत कोर्टमा दर्ता हुन्छ, अब अदालतलाई छोडिदिउँ।
अब यी पासपोर्ट प्रकरणमा केपी ओलीको पनि नाम जोडिएको छ।
यी पासपोर्ट प्रकरणमा कुन सन्दर्भलाई लिएर?
पासपोर्ट प्रकरणमा जुन आर्जु देउबा राणालाई चाहिँ 3 दिनको लागि जुन
ओके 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 होइन उहाँ ए म त्यसमा के छ भन्दाखेरि अब उपसचिवलाई त उहाँले नै पूर्व प्रधानमन्त्रीजीले नै आदेश दिया रहेछ भनेर उपसचिवले बोलेपछि त्यसलाई मान्ने कि नमान्ने होइन? एउटा उपसचिव मन्त्रालयकोले केपी ओलीजीले यो तोडेर दिनु है दुईजनालाई भनिसकेपछि त्यसमा सत्यता छैन भनेर कसैले भन्ला? उहाँले त बयानै दिनुभएको छ। त्यही कुरालाई पुष्टि गर्न पनि छानबिन आयोगले त उहाँसँग बयान त लिन्छ लिन्छ लिन्छ, पक्कै लिन्छ नि, नलिने त सवालै भएन नि,
अख्तियारले नै अनुसन्धानको आफ्नो अनुसन्धानको राडारमा तानिए होइन ओली
तानिसक्नुभयो नि। अब एउटा व्यक्तिले तपाईँको बारेमा पोल्छ भने तपाईँले आएर चाहिँ नि आफ्नो धारणा राख्नुपर्छ पर्दैन? पर्छ नि, पर्छ।
दिनुपर्छ। अब ओली जेल, अब फेरि ओलीको बास जेलमा हुनु किन
अहिले जेलको कुरै हामी गर्न हुन्न। जेल भन्ने कुरा अदालतबाट हो, अदालतसम्म चाहिँ नि पुग्नको लागि प्रमाण पनि हुनु पर्यो होइन, प्रमाणले चाहिँ नि पुष्टि गर्नु पर्यो कोही व्यक्ति को जान सक्छ जेल वा जान सक्दैन, त्यो अदालतले पुष्टि गरेपछि मात्र हुने कुरा हो। अहिले हामी सबैको मुखमा जेल छ के, जेल भन्ने कुरो टाढाको विषय हो। अहिले त्यो जेल जेल भन्ने रटान नलगाउँ। जेलसम्म पुग्नको लागि त प्रहरीको च्यानल, अभियोजनको च्यानल र न्यायालयको च्यानल क्रस गर्नुपर्छ। तपाईँहरूको त मुखैमा छ जेल, जसले पनि भन्यो अब जेल जान्छ जेल जान्छ। बुझ्नुहोस् पहिला जेल जाने प्रक्रिया के हो होइन, त्यो नबुझिकन बोल्न हुन्न। अदालत हो सबैभन्दा निर्क्योल गर्ने होइन, प्रमाण हेरेर हामीले कुर्नुपर्छ त्यो बेलासम्म।
ठिक छ। उसो त हामी अन्तिममा छौँ। बालेन सरकारको यो 3 महिनाको कार्यकाल कस्तो लाग्दैछ तपाईँलाई?
नराम्रो त के छ र खोइ, मलाई त त्यस्तो नराम्रो केही लाग्दैन, ठिकै जस्तो लाग्छ, ठिकै जस्तो लाग्छ।
आलोचनामा चाहिँ 3 महिनाको बिताए यो सरकारले।
कुन विषयलाई लिएर आलोचनामा?
अब त पुरानो, अब त नयाँ सरकार अब पर्खिनुपर्छ, हनिमुन पिरियडको प्रक्रिया छ
अब संसदमा बोल्नु भएन भनेर आलोचना गर्ने हो भने बेला बेलामा संसदमा बोल्नु भएकै छ। संसदमा आउँदै आउनुहुन्न भनेर चाहिँ नि हर्कजीको शब्द सापट लिएर बोल्ने हो भने संसदमा पनि 3-4 दिन 3-4 चोटि त गएकै देखियो, हो कि होइन? भनेपछि आलोचनै आलोचना के को लागि? सरकारी काममा गलत गर्नुभयो आलोचना गर्नुहोस्, ठिक छ,
होइन? यो 3 महिना कार्यकाल चाहिँ हुन त अब केही दिनमा चाहिँ अब सरकारले पनि आफ्ना 100 दिनका काम कारबाहीहरू चाहिँ सार्वजनिक गर्ला, तर यो 3 महिना चाहिँ सबै चाहिँ सुकुम्बासीलाई लखर्दा लखर्दै दिन गयो भन्ने क्या।
सही दिने हो। सुकुम्बासीको पक्षमा अलि राम्ररी गृह कार्य अब गर्नुपर्छ। लथालिङ्ग भएका छन्, दुःख पाएका छन्, चिउरा र नुन बाँडेर खाएका छन्।
हामीले सोचे भन्दा उहाँहरूको दैनिकी भयावह छ।
तर सरकारले यसरी डिआइजी साहब, सरकारले होल्डिङ सेन्टरमा लगेर राख्छ, अब तिमीहरू यहाँ बस्नु हुँदैन, जाऊ तिमीहरू 25,000 लौ र तिमीहरू आफ्नो वासस्थान आफै गर भन्न सुहाउँछ सरकारले, त्यही भन्दैछ
यसमा अभिभावक हो, नागरिक अभिभावक हो। अब पैसा हेर्नुहोस्, पैसा 3 महिनाले केही पनि हुन्न। 3 महिना ल
होइन? अहिले त 25,000 दिने अनि त्यसपछि तिमीहरू होल्डिङ सेन्टर छाडा भन्दैछ
त्यो त एकमुष्ट हो नि, एकमुष्ट हो त्यो हो, त्यो ठिक छ सरकारले होइन।
होइन? त्यो 25,000 कति दिनसम्म खाने?
तपाईँको कसले त्यो सरकारी जग्गा चाहिँ नि अतिक्रमण गर भनेर बस भनेर सरकारले आदेश दिएको थियो? भोलि 20 लाख 30 लाख 40 लाखले सरकारको जग्गा चारैतिरको अतिक्रमण चाहिँ नि गर्दै बस्न थाल्यो भने के गर्ने? त्यो छुट दिने हो, त्यो गर्न पाइन्न, गलत गरे। तर नागरिक हो, नागरिकको सुरक्षा गर्ने काम अभिभावक सरकार हो। सरकारले जुन 3 महिनासम्मको लागि भाडा स्वरूप दियो नि 15,000, त्यसलाई अलिकति बढाइदिने हो कि? किनभने यो समस्या त अहिले तत्काल समाधान होला जस्तो लाग्दैन मलाई।
अब त एकमुष्ट 25,000 दिएर जाऊ भन्दैछ त, यो अभिभावकीय भूमिका निर्वाह गरेको त मान्न सकिन्छ होला?
होइन, यो होइन, हिजोका दिनमा त सरकारले त्यति पनि दिएको थिएन नि, त्यतिको त दिएन, तर सुकुम्बासीलाई बस्न दिएको थियो होइन। त्यो अर्थमा धेरैले
सुकुम्बासीले भन्दैछन् यदि हामीलाई यहाँबाट लखट्ने भने हामी फेरि त्यहीँ गएर टहरा बनाउँछौँ भन्दैछ।
भनिरहेछन्, ठिक छ, सरकारको सम्बन्धित निकायहरूको भूमिका यो बेला चाहिँ नि गम्भीर हुनुपर्छ।
हवस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।